यो परतिरको यो ठुलो भन्दा परतिरको खसी त्यो छान्यो। ब्रो, कति पाउन्ड जति होला त्यो? र यो चाहिँ भन्नुहुन्छ भने यहाँ ट्र्याक्टर देख्न सक्नुहुन्छ, तर यो चाहिँ घाँस काट्ने खालको ट्र्याक्टर हो है। बाई the way, tractor चाहिँ ट्र्याक्टरै हो। हेलो नमस्कार, आज म भनेको अमेरिकाको टेक्ससको एउटा खसी फार्म आएको छु। मेरो पछाडि तपाईँले खसी देख्न सक्नुहुन्छ। आज म तपाईँलाई भनेको अमेरिकाको टेक्ससमा रहेको खसी फार्म, खसीलाई कति पर्दो रहेछ त, अमेरिकाको गाउँमा छ फेरि खसी फार्म भनेको प्रायः प्रायः सबै गाउँमा हुन्छ। म तपाईँलाई आज सम्पूर्ण यो गाउँको वातावरण पनि देखाउँछु, घुमाउँछु, खसीलाई कति पर्दो रहेछ, कुखुरालाई कति पर्दो रहेछ, सम्पूर्ण आज म तपाईँलाई अमेरिकाको खसी फार्म घुमाउँछु है। ल यहाँ खसीहरूलाई अहिले यहाँ दाना पानी दिने काम हुँदैछ। यो चाहिँ भनेको पर पाउन्डको $5.50। खसी नै खसी खसी यहाँ एकदमै बेसी त्यहाँ खसी भयो होइन। यहाँ पनि एकदम ठुल्ठुलो यतापट्टि रहेछ खसीहरू। यी यहाँ हेर्नु त, यहाँ पनि यो कुखुराको चाहिँ भनेको $20 पर गोटाले एकछिन आयो। अनि खसी उतातिर पनि छ। यो अब एकदम गाउँ भयो होइन। यतापट्टि पहिला यो खसी फार्म म सुरुमा आउँदा खासै त्यस्तो केही थिएन। अनि मैले सुरुमा प्रमोट गर्न हेल्प गरेको थिएँ यहाँ सरलाई, भर्खर नयाँ थियो नेपालीको भनेर। अनि भिडियो भ्युज पनि 4 मिलियन कति गएको थियो। त्यस पछाडि पनि बुस्टअप लिएको हो यो फार्मले होइन। यी खसीहरू पर चढ्दैछन्, हेर्नु त, खसी नि खसी खसी नि खसी छन्। हाम्रो पनि अलमोस्ट हुँदैछ, बन्दैछ हाम्रो पनि। अब आज अलिक स्याटरडे हो नि त होइन, विकेन्ड भएर अलिकति बेसी बिजी भइरहेको छ होइन। विकेन्डमा झन् हामी अलिकति बिहानै आयौँ होइन, नभए दिउँसोतिर त भनेको अझ झन् यस्तो बवाल बिजी हुन्छ नि, कुरै नगरौँ होइन, लास्टै बिजी हुन्छ, लास्टै बिजी हुन्छ। यो परतिरको यो ठुलो भन्दा परतिरको खसी त्यो छान्यो। ब्रो, कति पाउन्ड जति होला त्यो? यतापट्टि भने फेरि अब यो खसी फार्म भन्ने बित्तिकै एकदम गाउँमै हुन्छ क्या खसी फार्महरू, सहरतिर खासै हुँदैन। पुरा खुल्ला जमिन छ यहाँनिर। पक्नु यता म यसको साइडपट्टि पनि जान्छु। ठ्याक्क खसी फार्म त्यो भयो त्यहाँनिर अघि मैले गरेको होइन। अनि यतातिर यहाँ के कन्स्ट्रक्सन जस्तो बनिरहेको छ। यहाँ पुरै खाली जग्गा छ हेर्नु त। यो साइडमा भनेको आँखाले देख्ने जति सबै खाली ठाउँ, खाली जग्गा, पुरै रोडहरू के के बन्दै रहेछ, सायद त्यहाँ के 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 बन्न आँटेको होला। यो चाहिँ यो भयो खसी फार्मको एरिया। यो चाहिँ खसीहरू ल्याउने लाने ओसार्ने भनेको यो ट्रलीमा हालेर चट्ट खसी ससी लाने ल्याउने गरिन्छ होइन। यी ट्र्याक्टर स्याक्टर पनि यी खेती गर्ने फार्म भनेपछि अब घाँस सास काट्नुपर्छ, सबै कुरा गर्नको लागि ट्र्याक्टर स्याक्टर पनि पर ऊ त्यहाँनिर ट्र्याक्टर देख्न सक्नुहुन्छ। एकदम एरिया फराकिलो छ, यतातिर बस्ने गर्ने छ। अनि सुरुमा चाहिँ भनेको त्यहाँ थियो, त्यो ठाउँ छ नि हो, त्यहाँनिर थियो। हामी सुरुमा त्यहाँ हातले काट्ने गरिन्थ्यो क्या त्यहाँनिर। अनि बिस्तारै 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 गर्दै गर्दै अहिले चाहिँ एडभान्स एकदम ठुलो फराकिलो एक्सपान्ड पनि गरेको छ। र यो चाहिँ भन्नुहुन्छ भने यहाँ ट्र्याक्टर देख्न सक्नुहुन्छ, तर यो चाहिँ घाँस काट्ने खालको ट्र्याक्टर हो है। बाई the way, tractor चाहिँ ट्र्याक्टरै हो। यसले सट्ट भनेको यहाँ घाँस काट्छ होइन यसले। अनि यसले घाँस काटिसके पछाडि सर अगाडि अब यसले भनेको यो छ नि घाँस ट्याक्कै यहाँदेखि बटुल्छ, रोल गर्छ र यस्तो डल्ला घाँस बनाइन्छ। र यो घाँस भनेको चाहिँ कस्तो भन्दाखेरि जसरी नेपालमा पराल हुन्छ नि, हो सेम परालै क्या। अनि पराल अब स्टोर गर्ने चाहिँ यहाँ चाहिँ भनेको घाँस स्टोर गरेर राखिन्छ, यस्तो डल्ला बनाएर राखिन्छ। अनि यो डल्ला भनेको अब जब घाँस सकिन्छ त्यतिखेर हाम्रो नेपालको परालको जस्तो सरसँगले यहाँनिर दिने गरिन्छ। यी ट्र्याक्टर छ, चट्टसँगले यहाँ माथि पनि चढ्यौँ। यी सर र ट्र्याक्टर चाहिँ यी यहाँदेखि चट्ट बस्ने अनि घाँस काट्ने काम गरिन्छ है यहाँबाट चाहिँ। ल अब हाम्रो सबै कुरा सकिसकेको छ, खसी पनि आइसकेको छ। लगभग भनेको खसी र कुखुरा गरेर दाइ हाम्रो खसी र कुखुरा गरेर कति $600को भयो कि कतिको भयो? हँ?
700, झन्डै 700 पुग्यो।
ए हो, ठिकै छ। भरे पोल्ने मासु पनि किन्यो नि त हेकुलोवाला। अनि हाम्रो सबै कुरा प्याक भयो अरे, हामीले सब हालिसकेको छौँ। ल यता पछाडि पनि कति धेरै खसी रहेछ हेर्नु, ठ्याक्क पछाडि यो फार्म अगाडि भयो। सम्पूर्ण मैले तपाईँलाई घुमेर देखाएँ र मैले आजको भिडियो यहीँनिर एन्ड गरेँ। पक्कै पनि तपाईँलाई अमेरिकाको खसी फार्म मन पर्यो होला। अमेरिकाको विशेष गरी यो गाउँ होइन, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र एक सेयर पनि गरिदिनुहोस्। सबैजनाले अमेरिकाको खसी फार्म जुन यो गाउँमा छ सबैजनाले हेर्नुहोस् है।